नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. Rohini निवासी 86 वर्षीय जेठी पाख्रिनको अपिललाई मिडिया मार्फत सुनेपछि दार्जिलिङ विधानसभा क्षेत्रका विधायक एवं गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जनरल निरज जिम्बा हिजो वृद्ध जेठी पाख्रिनलाई भेट्न खरसाङ रोहिणी आलेटार पुगे। उनलाई भेटघाट गर्दै हालखबरको जानकारी लिए। मिडिया मार्फत जानकारी गराउँदै विधायक जिम्बाले वृद्ध जेठी पाख्रिन एक बेसहारा अविवाहित वृद्ध हुन्। उनको अवस्था देखेर निकै भावुक बन्दै विधायक जिम्बाले मिडिया मार्फत जानकारी प्राप्त गरेपछि क्षमता अनुसार सहयोग पुर्याउन आएको हो। वृद्ध आमा जेठी पाख्रिनलाई आजीवन वृद्ध भत्ता प्रदान गर्नेछ। प्रत्येक महिना 2000 रुपियाँ वृद्ध भत्ता उनलाई प्रदान गर्दै एक सालको निम्ति 24,000 रुपियाँ उनलाई हस्तान्तरण गरेका छन्।
विशेष गरी यो चिज जुन जेठी पाख्रिन आमाको थियो, त्यो सायद मलाई एक साल अगाडि नै सायद तपाईँले नै मलाई यो जानकारी गराउनु भएको थियो। त्यति बेला जिटिए चुनावको समय थियो र कतिपय मेरो आफ्नै व्यस्तताले गर्दा र त्यति उयो नभएको कारणले यो कम्युनिकेसन ग्याप भएको थियो। बिचमा मलाई यहाँका समाजसेवक विवेक तामाङजीले पनि मलाई फोन मार्फत यो कतिवटा जानकारी दिनुभएको थियो र तपाईँसँग सम्पर्क, नेपाली टाइम्सको पत्रकारसँग सम्पर्क गर्ने सुझाव पनि दिनुभएको थियो। र त्यति बेला मैले गर्दाखेरि हिजो मात्रै मैले सञ्चार माध्यमबाट यो जान्न पाएँ कि जेठी तामाङलाई काम दिएको थियो, अहिले एक्लै हुनुहुन्छ, अविवाहित हुनुहुन्थ्यो, देखरेख गर्ने छैन, पेन्सन 1000 रुपियाँ पाउनुहुन्थ्यो, वृद्ध भत्ता त्यो पनि उहाँको त्यो थम इम्प्रेसन नआएको कारणले गर्दा त्यो पनि रोकिरहेको छ। र एउटा मानवताको हिसाबमा र आपा सुभाष घिसिङलाई उहाँले अब एउटा जुन दर्जा दिनुभएको थियो, माया गर्नुभएको थियो र आपाले उहाँलाई नोकरी दिनुभयो, त्यो अब 60 वर्ष भएपछि उहाँले अब त्यो डिस्कन्टिन्यू भयो। अहिले एकदम लाचार भएको मैले जान्नुमा पाउँदाखेरि चाहिँ एउटा अब मानवताको हिसाबमा, किनभने यो मेरो विधानसभा क्षेत्र पनि होइन र म चाहिँ जहिले पनि बियोन्ड पोलिटिक्स विश्वास गर्छु, त्यही प्रकारको भिडियोजहरू पनि छ र यसको प्रेरणा प्रोत्साहनहरू पनि मैले पाउँछु मेरो राजनीतिक गुरुहरूबाट है, सुभाष घिसिङ साहबहरूबाट, अरू अरू गुरुहरूबाट। र त्यही कारण मैले सोचेँ आज यहाँ आएर उहाँलाई प्रत्येक महिना 2000 रुपियाँ एउटा भत्ता फ्रम एमएलए स्यालेरी, विधायकको स्यालेरीबाट आजसम्म मैले 15 जनालाई त दिइरहेको छु, उहाँ 16 जना हुनुहुन्छ र यो म कन्टिन्यू गर्छु, म बाँचिन्जेल, म भइन्जेल यो कन्टिन्युटी हुन्छ। र यही सिलसिलामा म यहाँ आएँ र हिजो मैले हेर्दै थिएँ, अहिलेको नेताहरूले एउटा बिस्किट पनि दिएन। यस्तो गरिब, यस्तो दरिद्र, यस्तो लाचार, असहाय थुप्रै गाउँ गाउँमा, घर घरमा, टोल टोलमा छ र नेताहरूले पनि कति गरोस् बिचरा, उनीहरूको पनि एउटा बाध्यता छ। यहाँ एउटा राम्रो व्यवस्था नभएको कारणले सबै अव्यवस्थित छ र जति सक्दो नेताले मात्र होइन, यहाँको राम्रा राम्रा व्यक्तित्वहरूले, समाजसेवीहरूले, एनजिओजहरूले यो चाहिँ काम गरिरहनै पर्छ। म यही नै उहाँहरूलाई आह्वान पनि गर्छु र राजनीति छोडेर यस्तो कामहरू गर्नै पर्छ।
पश्चिम सिक्किमको अपर देन्ताम स्थित मङमुमा पर्यटन विभागद्वारा कुल 70 करोडको धनराशिमा प्रस्तावित परियोजना गुरु पद्मसम्भव बौद्ध अध्ययन एवं ध्यान केन्द्रको जमिनलाई मुख्यमन्त्री पीएस गोलेले आज बिहान स्थलगत निरीक्षण भ्रमण गरेका छन्। उक्त परियोजनाको निम्ति सरकारले पहिलो चरणमा 6.67 हेक्टर जमिन अधिग्रहण गरिसकेको अनि अहिले थप जमिन अधिग्रहण गर्ने प्रक्रिया चलिरहेको पनि छ। मुख्यमन्त्रीले यस विषयको सम्पूर्ण जायजा लिँदै चाँडै परियोजनाको परिचालन गर्ने पनि बताए। मुख्यमन्त्रीका साथमा मन्त्री लोकनाथ शर्मा, एमएन सहित अन्यको उपस्थिति रहेको थियो। आकाश जनसेवा सहकारी समिति लिमिटेडको पहल र कालेबुङ नगरपालिकाको सहयोगमा थालिएको बिहिबारे हाटले टेक्यो महिना दिन। उक्त हाट कतिपय पर्यटक अनि शोध कार्य र अध्ययनकर्ताहरूले आकर्षकको केन्द्र रूपमा स्थापित हुन् भन्न थालेका छन्। बिहिबारे हाटले स्थानीय उत्पादक र कृषि उत्पादन बढावा दिने प्रोत्साहन गरिरहेको मन्तव्य अघि आइरहेको छ।
यसको आर्थिक र आर्थिक मन्तव्य अध्ययन गर्न इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी मण्डीका चारजनाको टोली कालेबुङ आएको छ। टोलीमा अक्चिमा मोहम्मद, सलिम मोहम्मद, आशिक योगेश रहेका छन्। उनीहरू एक महिनाको निम्ति कालेबुङ आएका छन् भने यहाँको भौगोलिक, आर्थिक, सामाजिक सम्पूर्ण विषयवस्तुको अध्ययन र अनुसन्धान गर्न कालेबुङ आएका हुन्। बातचित क्रममा आकाशको पहल अनि सराहनीय रहेको आफूहरूलाई लागेको शोधकर्ता विद्यार्थीहरूले बताएका छन्।
र आज चाहिँ हामी बिहिबारे हाटको महिना दिन पुग्यो भनौँ, आज चौथो हाट हामी लगाइरहेका छौँ र अहिले चाहिँ धेरै हामीले सँगाल्दै गइरहेका छौँ, धेरै मिल्दै गइरहेको छ। र आज चाहिँ विशेष रूपमा हामीले दुई तिनवटा कुराहरूलाई याद गरिरहेका छौँ। एउटा त प्राइसिङको भयो है, दामको लागि पनि हामी मोनिटर गरिरहेका छौँ। सँगसँगै क्वालिटीको लागि पनि, क्वालिटी अर्थात् लोकलै सामान हो कि होइन भन्ने कुराको पनि हामी गरिरहेका छौँ। र अर्को मुख्य रूपमा हामीले प्लास्टिक आइटमहरू है, प्लास्टिक आइटम जुन चाहिँ छ, जति पनि ब्यान्ड सिङ्गल युज प्लास्टिक आइटमहरू छ, क्यारी ब्यागहरूदेखि लिएर अन्य जति पनि ग्लासहरू, कपहरू, चम्चीहरू, यो सबै चाहिँ आज हामीले सुरुदेखि नै भनिरहेका थियौँ, तर हामीले मोनिटरिङ गर्न पाइरहेका थिएनौँ र आज चाहिँ हामीले यसलाई मोनिटरिङ गरेर सबैलाई बताएका पनि छौँ र जो जसले प्रयोग गरिरहेका थिए उहाँहरूकोबाट हामीले आज उठाएका पनि छौँ र हामीले सबैलाई रिक्वेस्ट पनि गरेका छौँ कि अबदेखि चाहिँ यो खालके नचलाइदिने भनेर। र विशेष हामीले हाम्रो बिहिबारे हाटलाई चाहिँ एउटा बायोडिग्रेडेबल सामानहरू मात्रै प्रयोग गर्ने, इन्भाइरोमेन्ट फ्रेन्डली हाट बनाउन कोसिस गरिरहेका छौँ। र यो कोसिसमा चाहिँ हामी अनुरोध गर्छौँ सबै, विशेष गरी दोकानेहरूलाई हामीले आज सबलाई भनेका छौँ है, तपाईँहरूले यो प्लास्टिकहरू नचलाइदिने भनेर। थुङ्गा, कागजको थुङ्गा भयो है, यो के के सामानहरू बेच्नेहरूले पनि यो जुन चाहिँ यस्तो टपरीहरू, पत्ताको सामानहरू बेच्नेलाई हामीले भनिरहेका छौँ भने जुन चाहिँ प्लास्टिकको बदली अहिले जुन मकैको झोला बनिएको छ त्यो पनि प्रयोग गर्ने हामीले अनुरोध गरिरहेका छौँ। र विशेष गरी हाम्रो जनसाधारणलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि कृपया तपाईँहरूले पनि सौदा गर्नु आउँदाखेरि ठुल्ठुलो झोला लिएर आइदिनुहोस् है। र झोला लिएर आएपछि अनि सानसानो चाहिँ तपाईँहरूले त्यो झोलाभित्र नै थुङ्गामा, कागजको थुङ्गामा दिएको चिजहरू तपाईँहरूले हाल्नु सक्नुहुन्छ, तर पोलिथिन चाहिँ तपाईँहरूले पनि प्रयोग नगरिदिनुहोस्, लिएर पनि नआइदिनुहोस् भन्ने हामी विशेष बिहिबारे हाटको यो आयोजकको पक्षबाट, आकाश पब्लिक सर्भिस कोअपरेटिभ सोसाइटीको पक्षबाट हामी विशेष अनुरोध गर्न चाहन्छौँ। र वास्तवमा हामीले किन चाहिँ यो प्लास्टिकहरू चाहिँ बन्द गरिरहेका छौँ त्यो बारेमा निरज साथीले केही अलिकति कुरा राख्नुहुनेछ।
मजुवा ग्राम अन्तर्गत भिरगाउँ कालीदेवी मन्दिर परिसरमा 7 दिवसीय विश्वशान्ति महायज्ञ हवन पूजा सागादावा तिथिको अवसरमा गत 2 मईदेखि आरम्भ गरिएको छ। पहिलो दिन जिन्जा पूजा आदि हवनबाट आरम्भ गरिएको यस हवन पूजामा कतिपय देवताहरूको स्थान दिनु र महाङ्किम स्थापना गरिएको छ। उक्त 7 दिवसीय विश्वशान्ति महायज्ञ हवन पूजाको छैटौँ दिन भक्त अनुयायीहरूलाई वाङ प्रदान गरे भने यसरी 7 दिवसीय पूजालाई सफल बनाउन जीटीए कार्यपाल अनि थापा लगायत लङ्गुरदाम, थुम्के, बतासे क्षेत्रवासीहरूले आर्थिक अनि विभिन्न थोक प्रदान गरेर यस महत् कार्यमा सहयोग दिए बापत पूजा सफल भएको छ। उक्त विश्वशान्ति महायज्ञ हवन पूजा अर्चनाको प्रमुख गुरु रिग्जेन सेवेङ दोर्जे याङ्गुर, रिग्जेन छोइखर्लिङ मगरजोङ निजगाउँ गुम्बा, सोनाम लामा खरसाङ, राबजोङ लामा, सङ्गम लामा, तेन्जिङ साङ्कोको विशेष अगुवाईमा सम्पन्न।
हवस् हुन्छ, नमस्कार। विशेष गरेर हामी कालीदेवी मन्दिर संरक्षण समितिको तर्फबाट यहाँहरूलाई यो प्रेस मार्फत भेट गर्न लागिरहेछौँ। र विशेष गरेर हाम्रो मजुवा ग्राम पञ्चायत अन्तर्गत भिरगाउँ बस्ती सुदूर क्षेत्रमा विगत 2 तारिक जुन महिनादेखि स्थानीय भिरगाउँ कालीदेवी मन्दिर परिसरमा विश्व शान्ति पूजा हाम्रो मङ्गरजुङ गुम्बाको तुल्कु अवतार गुरुदेव छेवाङ दोर्जीद्वारा सम्पन्न गरिएको थियो। र यस पूजा सम्पन्न गर्नको निम्ति हामीले विभिन्न गाउँ र विभिन्न व्यक्तिहरूलाई केही पूजाको निम्ति आर्थिक सहायताको अपिल गरेका थियौँ। र यहाँहरू सबैले यस विश्व शान्ति 7 दिनको पूजा सञ्चालनमा हाम्रो यस पूजा कमिटीलाई साथ दिनुभएको थियो। र यसको निम्ति विशेष गरेर यहाँहरू सबै जो जति आर्थिक सहायता प्रदान गरेर यस पूजालाई सम्पन्न गर्नको निम्ति यहाँहरूले जुन चाहिँ सहायता प्रदान गरिदिनु भयो र उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हाम्रो लङ्गुरदाङवासी, थुङ्क्यावासी, हाम्रो बतासे प्रधान गाउँवासी, सिमुन्डरावासी, मजुवावासी र अन्य अन्य विशेष हाम्रो अहिलेको हाम्रो जिटिए चेयरम्यान अनित थापा सर र विशेष उहाँहरूले यस पूजाको निम्ति आफ्नो अमूल्य एउटा योगदान, आर्थिक सहायता गरेर यस पूजालाई सम्पन्न गर्नको निम्ति यहाँहरूले सहयोग गरिदिनु भएकोमा विशेष हामी पूजा समिति यहाँहरूलाई आभार प्रकट गर्दछौँ। र विशेष यस पूजा सञ्चालन गर्नको निम्ति हाम्रो सम्पूर्ण कमिटीहरू तन मन धन जिलो ज्यान दिएर जुन तरिकाले खटेर यस पूजालाई सम्पन्न गर्न सक्यो र विशेष गरेर हामी एक्जिक्युटिभ मेम्बरको तर्फबाट हाम्रो यहाँको स्थानीय कमिटीका सदस्यहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर हाम्रो यस 7 दिनको बौद्धिक परम्परा अनुसार जुन पूजा भएको थियो, त्यसमा विशेष विशेष एकदम मुख्य पुजारीको रूपमा हाम्रो मङ्गर्जुङ गुम्बाका निवासी टुल्कु अवतार गुरुदेव छेवाङ दोर्जी ज्यूलाई पनि, गुरुदेवलाई पनि कोटी कोटी हामी प्रणाम गर्दै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यहाँनिर यस क्षेत्रमा जति पनि यहाँहरूले आर्थिक सहयोग, अन्नको सहयोग, विभिन्न तरिकाको खानेकुरोदेखि लिएर फलफुलहरूदेखि लिएर हरेक हरेक तरिकाले यो एउटा शुद्ध तरिकाको पूजामा लाग्ने सरसामानहरू दिएर यहाँहरूले जो जति सबै आर्थिक मात्र नभएर उहाँहरूले जुन एउटा सहायता गर्नुभएको छ, यहाँहरू सबै सबैलाई यहाँ हामी भिरगाउँ काली देवी मन्दिर संरक्षण समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हवस्, हुन्छ, धन्यवाद।
लोअर लामा गाउँको मानिसहरू बाटोको अभावले धेरै समस्याहरू भोग्दै आइरहेका थिए। स्थानीय लामा गाउँका मानिसहरूले हाम्रो पार्टीको क्षेत्रीय वरिष्ठ कार्यकर्ता अनित सुब्बा समक्ष बाटोको निर्माण गरिदिने बिन्ती बिसाउँदा उनले पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष यी विषयहरू पुर्याइदिएपछि अजय एडवर्ड्सले बाटोको खनन कार्यको निम्ति जेसिबी पठाइदिएका थिए। अजय एडवर्डले पठाइदिएको जेसिबीले धेरै दिनसम्म बाटोको खनन कार्य गरेको थियो। रहल खनन कार्यलाई पूरा गर्न स्थानीय मानिसहरूले पुनः अनित सुब्बा समक्ष आग्रह गर्दा पार्टी अध्यक्ष अजय एडवर्डले पुनः जेसिबी पठाइदिएका छन् अनि बाटोको खनन कार्य सुरु गरेको छ। लामा गाउँको बासिन्दाहरूले हाम्रो दुखेसो केवल हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले मात्र सुनिदिए भन्दै अजय एडवर्ड र अनित सुब्बाप्रति आभार जनाएका छन्।
पहिला पनि अजय एडवर्डद्वारा हामीले बाटो खन्नुको निम्ति डोजर दिनुभएको थियो र फेरि पनि हाम्रो विशेष अनित सुब्बा होइन, अनित सुब्बालाई हामीले 2-3 दिनको लागि मागेको थियौँ र फेरि यसरी 2 दिनको निम्ति दिनुभएकोमा हामी विशेष गरेर अनित र अजय एडवर्डज्यूलाई धेरै धेरै हाम्रो तर्फबाट, जुन लोवर लामा गाउँबाट धन्यवाद हामी दिन चाहन्छौँ।
विगतका सालहरूमा जस्तै यस वर्ष पनि एडवर्ड्स फाउन्डेसनले युपिएससी, डब्लुबिसिएस आदि जस्ता कोचिङ छात्रवृत्ति कार्यक्रम 2023-24 को लागि सूचना जारी गरेको छ। दार्जिलिङ पार्वत्य क्षेत्रहरूबाट पनि आइएएस, आइपिएस, डब्लुबिसिएस आदि जस्ता सिभिल सेवा परीक्षाहरू उत्तीर्ण हुनुपर्छ भन्ने सोचहरू लिएर एडवर्ड फाउन्डेसनले निशुल्क कोचिङ सेन्टरहरू सञ्चालन गर्दै आइरहेको छ। चयन भएका उम्मेदवारहरूलाई दार्जिलिङमा सिभिल सेवा परीक्षाको निम्ति 1 वर्षसम्म निशुल्क कोचिङ प्रदान गरिनेछ। उम्मेदवारहरूको उमेर 21 वर्षभन्दा माथि हुनु हुँदैन, साथै योग्यताको आधारमा चयन हुनेछ, कुनै आरक्षणको आधारमा लिइने छैन। निशुल्क कोचिङको निम्ति 8, 6 अनि 23 देखि सहरको नेहरू रोड स्थित ग्लेनरिज अनि सीआर दास रोड स्थित पिकोठीमा आवेदन फारमहरू उपलब्ध रहने बताइएको छ।
नमस्ते सबैजनालाई। आज मेरो नाम अजय एडवर्ड्स अनि आज एडवर्ड्स फाउन्डेसनको एउटा सूचना जारी गर्नु आइरहेको छु। तपाईँहरूलाई थाहा छ, हामी सधैँ युवा अनि स्टुडेन्ट्सको लागि हामी काम गरिरहन्छौँ अनि यसमा हामीलाई स्टुडेन्ट्सहरूको कसरी चाहिँ हामीले उनीहरूलाई अफिसर्स बनाउने, कसरी चाहिँ बोय भर्ती मात्रै होइन, तर कसरी चाहिँ एनडिए पास गर्ने, यो हाम्रो सोच विचार हो, हाम्रो नयाँ जेनेरेसन। अनि योपालि कालिम्पोङको हाम्रो बहिनीले एउटा बाटो देखाएको छ सम्पूर्ण पहाडलाई कि इच्छा छ भने आइएएस पास गर्नु सक्छ, युपिएससी पास गर्नु सक्छ भनेर। अनि यही सन्दर्भमा हाम्रो 14 जना भर्खरै स्टुडेन्ट्सहरूले गएर योपालि गान्तोक, सिक्किम अनि सिलगढीमा युपिएससी एक्जाम्स दिएको छ। हामीलाई लाग्छ, हृदयमा लाग्छ कि हाम्रो युवा जमात आउने हाम्रो जेनेरेसन पक्कै हाम्रो लिडर्स हुन्छ, not just पोलिटिक्समा तर युपिएससी होइन, एनडिए, यो सबै क्षेत्रमा। त्यसकारण एडवर्ड्स फाउन्डेसनको योपालि हाम्रो फर्महरू बाँडिँदैछ। अनि म स्पेसली ग्रामीण क्षेत्रको छोराछोरी, म जहाँ जान्छु गाउँ बस्ती जाँदाखेरि म ग्रामीण क्षेत्रमा आजको दिन देख्छु हाम्रो नयाँ जेनेरेसन एकदमै इन्टेलिजेन्ट, एकदमै एजुकेटेड। सो प्लिज कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, डुवर्स ग्रामीण क्षेत्रको छोरीहरू छोराहरू पनि यो युपिएससी एक्जाम्स, वेस्ट बेङ्गल सिभिल सर्भिसको एक सालको कोचिङको तपाईँहरूले फाइदा लिनुहोस्। अनि यो कसरी गर्छ भन्दाखेरि हामीले यो कालिम्पोङ, खरसाङ, मिरिकमा पोस्टर्सहरू आउँदैछ अनि हरेक जग्गामा कहाँबाट तपाईँले फर्म कलेक्ट गर्नु, आज दार्जिलिङबाट एडवर्ड्स फाउन्डेसनको चौरस्ताको मुनि पिकोटी अफिसबाट त्यो फर्म बाँडिन्छ। अनि ग्लेनरिजमा पनि हाम्रो यहाँ दोकानमा पनि यो फर्म दार्जिलिङको लागि बाँडिन्छ। कालिम्पोङ, खरसाङ, मिरिक अनि अन्य जग्गामा भोलि पर्सि तपाईँले एडवर्ड्स फाउन्डेसन पेज फलो गर्नुहोस् अनि त्यहाँमा डिटेल्स छ। अनि लास्ट आजदेखि थालेर लास्ट सबमिसन डेट चाहिँ 7 जुलाई हो। सो 7 जुलाईमा तपाईँहरूले फर्म्स लगेर फिलअप गरेर त्यो बुझाइदिनु भयो भने अति उत्तम हुन्थ्यो। अनि यो फर्म्सको लागि पैसा लाग्दैन, हामीले प्रिन्ट गर्छ। यो टोटल जुन चाहिँ स्कलरसिप छ यसमा केही पैसा लाग्दैन, तर तपाईँहरूले फर्म चाहिँ छिटोभन्दा छिटो आज दार्जिलिङमा ग्लेनरिज अनि एडवर्ड्स फाउन्डेसन अफिस पिकोटीबाट उठाउनुहोस्। अनि कालिम्पोङ, खरसाङ, मिरिक यो अन्य जग्गामा तपाईँले Edwards foundation page follow गर्यो भने त्यहाँ स्पष्ट हुन्छ। तपाईँहरू हाम्रो युथहरू हाम्रो फ्युचर हो, तपाईँहरूले सक्छ अनि तपाईँहरू एकदमै सक्षम छ अनि त्यो विश्वासमा तपाईँहरूलाई योपालि पनि एडवर्ड्स फाउन्डेसनको कोचिङ स्कलरसिप हामीले सुरु गर्नु लागेको छ। धन्यवाद।
शीतकालीन विदाको समय माध्यमिक अनि उच्च माध्यमिक परीक्षा गराउने पश्चिम बंगाल सरकारको सेकेन्डरी एडुकेसन बोर्डद्वारा जारी परीक्षा तालिकामा आपत्ति जनाउँदै शिक्षक डम्बर शिवकोटीले यस प्रकारको अनुकूल बिनाको परीक्षाको निम्ति सरकारसित कुरा राख्नुपर्छ भनी शिक्षा क्षेत्रमा सम्बन्धित सबै व्यक्तिहरूलाई अनुरोध गरेका छन्। दार्जिलिङ पहाडी क्षेत्रको शैक्षिक गुणस्तर ह्रास हुनुसँगै यहाँको शैक्षिक व्यवस्थामा पनि नकारात्मक प्रभाव पर्नेछ, जसको परिणाम यहाँका विद्यार्थीहरूले भोग्न परिरहेको विषयलाई पनि पहाडवासीहरूलाई शिक्षक डम्बर शिवकोटीले बताएका छन्। आगामी 2 फरवरीदेखि माध्यमिक परीक्षा अनि 16 फरवरीदेखि उच्च माध्यमिक परीक्षा आरम्भ हुने बोर्डबाट परीक्षा तालिका जारी भइसकेको छ। तर फरवरी महिना दार्जिलिङ पहाडी क्षेत्रका औधी जाडो मात्र होइन, हिमपात पनि हुन सक्ने मौसम हुन्छ। यी समस्या र अवस्थालाई सरकार अनि सम्बन्धित संस्थान अनि व्यक्तिले समयमा नै समाधान र व्यवस्था मिलाउनु पर्ने उनको भनाइरहेको छ।
स्कुल लागिराखेको हुन्छ अनि हाम्रा नानीहरूले विशेष स्कुलमा नबुझेका विषयहरूको लागि अनि सठिक समय अध्ययन गर्न पाएका छैनन् भनेर त प्लेन साइडका शिक्षक शिक्षिका सङ्गठनहरूले पनि यो जुन चाहिँ बोर्डलाई डेपुटेसन दिइरहेका छौँ। गत महिना 30 तारिकको दिनमा पनि हामीले कलकत्तामा दिएका थियौँ, हाम्रो शिक्षक सङ्गठनद्वारा दिएका थियौँ। अनि त्यस्तै गरेर 24 तारिक अर्को रुटिन निक्ल्यो एचएसको 24 मे 2023 को दिन, जुन चाहिँ 16/2/2024 देखि हायर सेकेन्ड्री इक्जाम हुन गइरहेको छ। यो पनि सायद हामी सम्झिनुपर्छ नानीहरूलाई, विशेष घुम सेन्टरमा, सुकियापोखरी, अब हाम्रो नानीहरू सिरीखोला, डाँडागाउँ, कालिम्पोङको पनि कति क्षेत्रहरू छन्। अनि यो सठिक नभएको जस्तो सरकारी आदेश त निक्लियो, तर यसको अब विरोध पनि नगर्दाखेरि त सरकारको पनि ध्यान आकर्षण नहुन सक्छ भन्दै म पहाडको विशेष विद्यार्थीहरूको हितमा चाहिँ उहाँहरूको आवाज भएर म तपाईँहरू अगाडि आएको छु। अनि यो सूचनामा अब आगामी दिनहरूमा चिफ मिनिस्टर पनि सायद यो 10 तारिक दार्जिलिङमा कुनै दिन आउनुहुन्छ। अनि जिटिएका विभाग, शिक्षा विभाग, हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, शिक्षा विभागका अब विशेष व्यक्तित्व, जिटिएका विशेष व्यक्तित्वहरूले यो पहाडको साधारण जनताका जो नानीहरूले माध्यमिक, हायर सेकेन्डरी दिने परीक्षामा बस्नेछन्, अनि त्यसको लागि चाहिँ असुविधा हुन्छ जस्तो मलाई लाग्छ। जसरी अहिले प्लेन साइडमा सरकारले इम्पोर्टेन्स दिएको छ नि, समर जुन चाहिँ छुट्टी कति दिनको हुनुपर्ने भन्ने सठिक छैन नि त। उनीहरूले एभ्री हप्तामा उनीहरूले 10 दिन 12 दिन बढाइराखेको छन्। त्यही खालके वातावरण पहाडमा पनि छ। अनि त्यो पहाडको विशेष उहाँ चाहिँ गरमको छ, हाम्रो ठन्डाको छ, त्यो मिल्दैन। अनि त्यसको लागि सरकारको अथवा बोर्डको विशेष व्यक्तित्वहरूको ध्यान आकर्षणको लागि म यो प्रेस विज्ञप्तिद्वारा जनाउन चाहन्छु। अनि सबैले यसको लागि केही कदम उठाइदिने भन्ने म निवेदन गर्न चाहन्छु।
हवस् दर्शकवृन्द, पालो भएको छ विश्रामको। इस समर करे कुछ कमाल, सेभेन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए Multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
मान्छेले गधा पाल्छन्, घोडा पाल्छन्, तर मेरो श्रीमानले काग पाल्नु भएको छ। कारण यसको भेटले यहाँको भाग्य चम्किन्छ रे। यहाँको भाग्य त चम्किएन, तर सर्ट धुँदा धुँदै मेरो हातको रेखा चाहिँ अवश्य मेटिने भयो।
यहाँको डियर कागले यहाँको भाग्य चम्काउने छैन, तर नागाल्यान्ड डियर लटरीले अवश्य भाग्य चम्काउनेछ।
Nagaland State DR 500 bi-monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर
त किस्मतले गर्छ चियर।
विश्रामपछि समाचार पुनः विस्तारमा। नाम्ची जिल्ला अन्तर्गत सिक्किम लामातेन तेङमो ग्राम पञ्चायत इकाइको लामातेन प्राथमिक स्कुलको उद्घाटन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सिक्किम सरकारका अनुमान समितिका अध्यक्ष एवं बर्फुङ क्षेत्रका विधायक टीटी भुटिया प्रमुख अतिथि रहेका थिए भने यस क्रममा विधायक टीटी भुटियाको बाहुलीबाट नयाँ चार कोठे नवनिर्मित स्कुल भवनको विधिवत रूपमा उद्घाटन गरियो। विधायक भुटियाले सम्बोधन गर्दै नयाँ सरकारले 107वटा नयाँ स्कुल अनुमोदन गरेर सिक्किमको विभिन्न गाउँमा नयाँ स्कुलहरू निर्माण भइरहेको जानकारी दिए। गत 2011मा भूकम्पले क्षतिग्रस्त भएपछि पूर्व सरकारले नयाँ स्कुल निर्माण गर्न नसकेको, तर गत 2019मा नयाँ सरकार आएपछि छोटो समयमा नै गाउँहरूमा स्कुल निर्माण भएको बताएका छन्। खरसाङ महकुमा अन्तर्गत महानदीमा सार्वजनिक भवन निर्माणको लागि शिलान्यास कार्य सम्पन्न गरिएको छ। महानदी बजारको शिव मन्दिर नजिक बनिन लागेको सार्वजनिक भवन खरसाङको सिंचाई विभागबाट निर्माण गरिने भएको छ। उक्त सार्वजनिक भवनको निर्माणको लागि आज पूजा अर्चना गरी शिलान्यास गरिएको हो। उक्त शिलान्यास कार्यमा भागुर प्रमोद तीनधारे महानदी समष्टिको सभापति राजीव थापा, नारी शक्तिको सभापति निरा प्रधान, युवा शक्तिको समष्टि सभापति केवल राई र सचिव सञ्जीव मगर लगायत सिंचाई विभागका एसई अनि उपस्थित रहेको थियो। उक्त शिलान्यास कार्य महानदी बुथबाट तारानाथ शर्मा र अन्यको बाहुलीबाट गरिएको छ भने यस सार्वजनिक भवनको शिलान्यास कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै महानदीका तारानाथ शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
म महानदी ग्राम सुधार समितिका सभापति श्री तारानाथ शर्मा। हाम्रो कैयौँ वर्षदेखि एउटा समाज घर निर्माणको निम्ति हामीले पहल गरेका थियौँ, सोचेका थियौँ माननीय ग्रामवासीले। र आज हामीले यो समाज घरको निम्ति आज हामीले यहाँ भूमि पूजा गऱ्यौँ र लगायत हाम्रा सभासद नवराज छेत्री, साथसाथै हाम्रो चेयरम्यान उनी थापाज्यू र सम्पूर्ण समष्टि प्रतिनिधिगणहरूलाई हाम्रो ग्राम सुधार समितिको तर्फबाट धेरै धेरै धन्यवाद। फेरि पनि हामीलाई यस्तै खालके यस्तै प्रोग्रामहरू लिएर यस्तै प्रकारको केही चाहिएको खण्डमा अझै सहयोग दिनुहुन्छ होला भन्ने आशा राख्छु। धन्यवाद।
आज मिरिक बहुउद्देश्य रङ्गशाला भवनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि दार्जिलिङ पुलिसको संयुक्त आयोजनामा मिरिक उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सहभागी गराई एउटा जनचेतनामूलक कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रममा जीटीए मिरिक थर्बो डप्टेन समष्टिका सभासद मिलेश राई, मनोनित सभासद नफिस उल हक, मिरिक महकुमा शासक सुदीप्त देवनाथ, अन्य शिक्षक शिक्षिका एवं विद्यार्थीहरू उपस्थित थिए। कार्यक्रममा वर्तमान समयको शिक्षा प्रणाली, विद्यार्थीहरूले प्राप्त गर्ने सरकारी सहयोग र सहुलियत, गुणस्तरीय शिक्षा साथै मोबाइल फोन आदिको दुरुपयोगले विद्यार्थीहरूमा परिरहेको नकारात्मक प्रभाव आदिबारे व्यापक छलफल गरिएको छ। भारतीय गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको 111औं स्थापना दिवस आज पालन गरिएको छ। पुस्तकालयको पारसमणि प्रधान प्रेक्षागृहमा पुस्तकालयको उपाध्यक्ष प्रकाश प्रधानको अध्यक्षता र मूल सचिव विनोद रसाइलीको सञ्चालनमा सम्पन्न गरिएको छ। पुस्तकालयको 110 वर्ष पुगेको र 111औं स्थापना दिवसको अवसरमा पुस्तकालयको पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष, पूर्व सचिवहरूलाई मञ्चमा राखेर सम्मान जनाइएको थियो। कार्यक्रममा सभाध्यक्ष प्रकाश प्रधानले गोर्खा जनपुस्तकालय खरसाङको 111औं स्थापना दिवसको अवसरमा उपस्थित सबैप्रति आभार प्रकट गर्दै पुस्तकालयको माथिल्लो तलामा अभिलेखालय स्थापना गरिने र अर्थ सङ्कलन भएको खण्डमा डिजिटल पुस्तकालय पनि निर्माण गरिने बताइएको छ। आयोजित कार्यक्रम विषयमा पुस्तकालयको मूल सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
तोरी गोर्खा जनपुस्तकालयले सुरुमा एउटा सामाजिक संस्थाको रूपमा स्थापित भएको हो सन् 1913मा र अहिले घरि यो गोर्खा जनपुस्तकालयले विशेष विद्यार्थीमुखी अनि साहित्यिक कार्यक्रमतिर नै धेरै काम गरिरहेछ र समय समयमा भारतका विभिन्न प्रान्त अनि राज्यबाट आएका साहित्य सर्जक, नेपालबाट आएका साहित्य सर्जकहरूलाई सम्मान दिने काम पनि गरिरहेको छ। अनि यो विशेष साहित्य अकादमी नयाँ दिल्लीबाट पञ्जीकृत भएको हुनाले साहित्य अकादमी नयाँ दिल्लीसँग संयुक्त रूपमा यसले कामहरू गरिरहेछ। धेरै कार्यक्रमहरू जस्तै वार्ता अनि सङ्गोष्ठी कार्यक्रमहरू अनि विद्यार्थीमुखी कार्यक्रममा तर्क अनि हाजिर जवाफ प्रतियोगिता, जसद्वारा नानीहरूलाई एउटा सबल नागरिक बनोस् भन्ने उद्देश्य लिएर यी कामहरू गोर्खा जनपुस्तकालयले गरिरहेको छ।
आज पश्चिम बङ्गाल शिवसेना उपाध्यक्षको रूपमा नर्बु दोर्जी भुटियालाई चयन गरिएकोमा आज उनलाई दार्जिलिङको एउटा निजी होटलमा स्वागत कार्यक्रमको आयोजना गरेको थियो भने विशेष गरी उक्त कार्यक्रम गोर्खा जनमुक्ति मोर्चा उप अध्यक्ष रोशन गिरी लगायत मोर्चा कार्यकर्ता उपस्थित थिए। नर्बु दोर्जी भुटिया प्रेससँगको वार्तालापमा उनले शिवसेना गोर्खा अनि गोर्खाको मागलाई समर्थनमा रहेको उनको भनाइरहेको छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल शीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।